Morning guys, I don't know कहाँ जाने हो थाहा छैन होइन। हामी अल्पत्र भएर हिँड्ने हो।
बाटो पनि यस्तो छ,
बाटो पनि यस्तो छ होइन, हालत बाटोको हालत काचक कुचुक परेको छ। मान्छे मात्रै काचक कुचुक परेको छैन, हामी अरू त्यस्तै हो। एज you can C होइन, बाटोको हालत यस्तो छ, तलतिर यस्तो छ, मासतिर यस्तो छ, काँसै काँस छ होइन। राम्री केटी पनि हिँड्दै रहेछन् बिचरा, कलेज अझै बिदा भएर हिँड्छ।
मेरो अन्तसले मागेको साथ तिमी,
खासमा हामी जानुपर्ने उता सिन्धुपाल्चोकतिर, अहिले हामी उल्टो गइरहेछौँ उता जम्बो डाँडामा।
यो उल्टातिर गयो भने।
मेरो भावले रोजेको शब्द
अब उहाँले मान्छे उठाउनु पर्ने छ अरे होइन, दुई तिनजनालाई न्यु खोजिरहेछ अरे। अनि त्यही भएर यहाँ गाडीको पछाडि डिक्कीमा हालेर होइन त्यहाँ नउठाइ भएको छैन भन्दै हुनुहुन्थ्यो।
साकार तिमी,
केही छैन, हामी कुट्ने हो, हामी जेन्जी हो, ठोक्ने हो सबलाई।
छाया तिमी हर चरको घामको ऊर्जा तिमी मेरो लत्रिने यो मनको मरुभूमिमा बग्ने नदी तिमी मेरो। यो तिम्रो र मेरो साथ हो कस्तो
हामी अहिले भक्तपुरको सल्लाहघारी आइपुग्यो होइन, हो नगरकोटको सल्लाह भक्तपुरको हो।
भक्तपुर होइन, नगरकोटको, नगरकोट, तर भक्तपुर जिल्ला पर्छ है फेरि।
भक्तपुर जिल्ला होइन काका,
खै उ त्यो खोल्साबाट उता चाहिँ पर्छ।
अहिले ट्याक्कै 10 बज्यो, 10:02 भयो। कति घन्टा लाग्छ अब?
2-3 घन्टै राखेको
2-3 घन्टा भने 2 र 3 5 घन्टा हो, 2 + 3 5।
कसरी थाहा भयो त?
अब हामी 5 घन्टामा पुग्छौँ।
हिजो किरणलाई मैले कराइदिएँ, त आमालाई कुरा लाउने भनेको थियो। अब यहाँ आउनु पर्दैन, त उतै बुटोलमा बस।
मरुभूमिमा बग्ने नदी तिमी मेरो। सदियौँ बिछोडिएको अंश तिमी मेरो, आधा तिमी मेरो, आधा म तिम्रो। सदियौँ बिछोडिएको अंश तिमी मेरो, सदियौँ बिछोडिएको आधा तिमी मेरो, सदियौँ बिछोडिएको आधा म तिम्रो।
काभ्रेदेखि यता वहाँसम्म छ, बन्देउ डाँडासम्म।
उयो पुल चाहिँ, यो पुल यो पछाडि चाहिँ पर्छ सिन्धुपाल्चोक, यो यसको पछाडि।
त्यो चाहिँ पर्छ होला। यो माथिको डाँडा छैन, त्यो डाँडा डाँडाबाट फेरि निकै काभ्रे छ।
मेरो अन्तसले मागेको साथ तिमी,
अलिक बेसमरीसम्म ए झर्ला। ख्याल ख्यालमा सुकुटे बिच आइपुगिसक्यो होइन। अब यहाँ काइन्ड अफ सानो खाजा
मेरो भावले रोजेको शब्द तिमी,
त कतिको शीतल भयो कुकुरलाई।
खाजा खान बसेको, खाजै सकिया छ अरे। मोमो पनि छैन, चाउमिन पनि छैन होइन, भात मात्र छ अरे। भात के खानु, अब घर गएर खाने भात चाहिँ। बुढा बसिरहेछ यहाँ, चटक्कै बसिरहेको छ यहाँ।
ऊर्जा तिमी मेरो लत्रिने यो मनको मरुभूमिमा बग्ने
अहिले एकैछिन आइयो, फेरि फर्किँदैछौँ काठमाडौँ है। यो चाहिँ अब
यम्बो अँ नगर खाला
हामी जाने हो।
नदी तिमी मेरो। यो तिम्रो र मेरो साथ हो कस्तो, जन्म जन्म पर्खिएको यात्रा हो जस्तो। साकार तिमी हर सपनाहरूको मेरो छाया, तिमी मेरो हर चर्को घामको ऊर्जा, तिमी मेरो लत्रिने यो मनको मरुभूमिमा बग्ने नदी तिमी मेरो। सदियौँ बिछोडिएको अंश तिमी मेरो, आधा तिमी मेरो, आधा म तिम्रो।
ट्रकसँग होइन ठोक्यो होइन गाडी, अनि दुईतिर झुन्डाएर लिएर आएको रहेछ 20-20 लिटर रुपियाँ 20-20 लिटर पेट्रोल, अनि ठोकेर अनि त्यो ग्यालन फुट्यो कि, फुटेर अनि आगो लागेर अनि जलेको के।
हजुर। अँ अँ यही ठाउँमा, यता पछाडि,
अलिक अगाडि यसो यो अगाडि पछाडि यो टर्निङ अगाडि, योभन्दा अझै एक दुईवटा टर्निङ अगाडि चाहिँ सुन्यो होला नि, पत्रिका दिएको थियो नि त।
ए यही टर्निङनिर। अह, सुनेको थिएन,
ल युट्युबतिर त्यत्रो देखायो।
सुनेको थिएन, बुझाएको पनि थिएन। यतै
ल बाटो चाहिँ दामी छ होइन त हाम्रो यहाँ सल्लाहहरू माथि सल्लाह रुखहरू दामी छ
एकदम सल्लाह गाडी जे होस् बाटो राम्रै बनाएर रहेछ अनि
है। योभन्दा त डेन्जर थियो पहिला त, यो त धेरै बनेको यो बाटो त। पहिला त यो स्विस भन्ने रहेछ के पहिला, त्यो स्विसले बनाएको रहेछ कि सिङ्गल बाटो मात्रै, एउटा त स्विस भन्ने रहेछ नि यहाँको हाम्रो तामाङहरूले स्विजरल्यान्डले बनाएको जस्तो।
राम्रो। अँ हो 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 हो। अँ
उ त्यो अब तल्लोपट्टि गाडी आयो नि यो माथि नै साइड दिनुपर्छ क्या त्यतिखेर मात्रै।
अँ अँ
अहिले त हेर्नु एकदम ठुलो जस्तो सुकै गाडी एकदम सट्ट सट्ट छिर्छ टुबे, तर लेन्स छुटाएको छैन, त्यो दुइटा चाहिँ मजाले एकदम छिरिन्छ यो बाटो चाहिँ।
अहिले टु वे बाटो मजाले बनाइसकेको छ होइन।
यो चाहिँ हाम्रो चाहिँ तपाईँको सञ्चालन हुने चाहिँ तपाईँको जिरीसम्म, जिरीभन्दा उता छैन होइन।
बाटो
जिरीबाट पनि अहिले एउटा मार्ग खोल्दैछ, त्यहाँबाट सोलुको लागि खोल्दैछ, समय लाग्छ भनेर त्यो कुरा लागेको छ।
अँ
अब कुलमान आएपछि सबैतिर अब भइहाल्छ नि।
अँ अँ ठिक ठिक ठिक।
ल कसो ल
तर जे भए पनि उताको डाँडाको भ्यू होइन, अनि यो यस्तो राम्रो रोड,
रोड
डाँडा, सल्लाघारी नै सल्लाघारी, सल्लाह सल्लाहको रुख त होइन,
बस्नु त हाम्रो यस्तै एरिया ठिक छ नि होइन।
एकदम
हो यो ट्रक लागेको ठाउँमै त्यो अघि मैले भनेको चाहिँ दुर्घटना भएको एक्सिडेन्ट, त्यही कारण त्यहाँ एउटा झन्डा पनि छ ऊ हो, त्यहाँ यहाँ ऊ हो यहीँ नै एक्सिडेन्ट भएको त्यतिखेर चाहिँ यहीँनिर ट्रकले हान्यो, एक्सिडेन्ट भएर 8 किलोमा आइपुग्यो हामी।
दुर्घटना एक्सिडेन्ट भएको। कहाँ? ए 9 किलो कटिसक्यो। हामी कहाँबाट हिँडेको?
अब अहिले हामी 16 किलोबाट ठुलो पाखर होइन, रिसिङको गाउँपालिका 16 किलोबाट हिँडेको अहिले हामी।
16 किलोबाट हिँडेको, 9 किलो कटिसक्यो।
खारीचोकतिर ओह्रालो झर्दैछौँ अहिले। अनि ओह्रालो पछि हामी त्यहाँबाट सुनकोशी खोलाको किनारै किनार किनारै किनारे भएर अनि त्यहाँबाट बन्देउ निक्लिन्छौँ।
बन्देऊ अगाडि यो राम्रो छ।
यो उता हो खासा तातो हो, चाइना चाइना खासा।
तातो पानी चाइना
ठ्याक्कै त्यो डाँडा पछाडि हो।
हो र, जानुपर्ने रहेछ। कत्रो ठुलो डाँडा है,
हो त्यो डाँडा सब मिलिरहेछ हाम्रो यहाँ,
फ्रेस हावा सबै होइन, पानीदेखि लिएर।
सब मिलिरहेछ एकदम।
आहा,
काठमाडौँभन्दा सबभन्दा वातावरणहरू चाहिँ हाम्रो यहाँको एकदम राम्रो मिठो होइन।
यो हावाको मिठो वा कस्तो मिठो हावा,
ल हेर हावा कस्तो आइरहेछ हो कि होइन, मिठा हावा क्या आनन्द आइरहेछ हो कि होइन, फुल।
फुल अक्सिजन होइन, कुनै कुनै धुलो धुवाँ छैन होइन।
अब हेर्नु त छैन, ल हेर हो
यहाँ बस्यो भने मान्छेको जीवन लम्बिन्छ,
जीवन लम्किन्छ। काठमाडौँ बस्यो है घटिन्छ।
घटिन्छ भन्ने कुरो हो। अनि जस धारे धारे ए साथी सुसु हानिरहेको जस्तो होइन,
लात्तो उसलाई बोलाउनु पर्ने है, के अरे आशिका तामाङ यहाँ दुर्घटना भएर मर्नु भयो नि 20-22 जना, यही अगाडिको टर्निङ हो।
सुसु हाने आशिका तामाङ।
त्यसमा तपाईँले हेर्नुहोस् एउटा बाइकलाई उहाँ लिएछ सावधान खतरा भन्नु। ल अलिक जुम गरेर हेर्ने भने हेर्नुहोस् ल यहाँबाट चाहिँ जुम गरेर हेर्ने भने हेर ल त्यो बाइकले चाहिँ हेर्नुहोस् यो टर्निङ सबभन्दा खतरा है।
त्यहाँ अगाडि यो टर्निङबाट चाहिँ एक्सिडेन्ट भएको रहेछ बस।
पछि
कतिजनाको मृत्यु भयो?
20-22 जना बिते
20-22 जनाको चाहिँ मृत्यु भएछ। यहाँबाट तल खसेछ गाडी।
तल टर्निङमा खसेर।
चौर आइपुग्यो, यो खाडी चौरको पुल।
जन्म जन्म भर्किएको यात्रा हो जस्तो। साकार तिमी हर सपनाहरूको मेरो छाया
यस्तो दामी ठाउँमा आएर पनि हामीले मुत हान्ने भ्यायौँ, सुसु गर्न भ्यायौँ होइन, पी गऱ्यौँ। एक्सिडेन्ट भएछ यार। पछाडिको बसलाई, त्यो पछाडि बस जाम भएछ।
दियो होला माटो
गाडीलाई त केही भएन त्यति अगाडि,
कम दाबेर आयो होला यो माटो भने।
गाडीको त अगाडिको त्यो
तर साइडमा त साइडमै देख्यो है गाडी अगाडि त। बस त अब उकालोमा सोलै हुन्छ, त्यही आएको कि दन्केर मलाई जहाँसम्म लाग्छ
यस्तै हो होइन। अब दसैँको बेलामा बिचरा खर्च बढ्यो,
बढ्यो।
ठुलो गाडीको दोष दिएको पनि अब ओह्रालो आउने कुन गाडी, त्यसको स्पिड धेरै थियो पक्कै होइन।
उकालोमा अब गइरहेको बस हो, अरू निको यातायात यो पनि जाठाहरू पनि खुब कुदाउँछ नि।
यस
ल लालघाट आउँदैछ।
तिम्रो